होइन। नमस्ते, म गुडिया मुना मगर र धेरैजनाले गुडिया भन्नुहुन्छ र तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ क्या रमाइलो टिभी र यसलाई सब्सक्राइब र लाइक कमेन्ट गर्न नबिर्सिनुहोला र थप जानकारी पाउनुहुनेछ। कसलाई त भने तिमीले?
तँलाई भनेको।
त मैले मात्रै भन्न पाउँछु।
भर्खर गीत गाइदिनु भयो।
हजुर, ओके, गाइदिन्छु है त।
ओके।
यो गीत चाहिँ मैले अरू मिडियामा गाएको छु, गाएको छुइनँ, गाएको छैन होला सायद है।
ल ल ल ल, हामीलाई त बिल्कुलै नआउने भयो झन्।
फुलको ढुङ्गा बहेर गयो गङ्गाको पानीमा, कहिले भेट होला र यो जिन्दगानीमा। हजुर,
कति राम्रो आवाज छ साँच्चै। मिना मिना मुना, सरी, मुना भन्दा भन्दै मिना भन्न पुगिसकेँ।
मुना। हजुर,
तपाईँ कलाकारितामा लाग्नु भएको चाहिँ कहिलेदेखि?
मैले गीत रेकर्डिङ गरेको त जम्मा 9-10 महिना।
तपाईँले गीत रेकर्डिङ पनि गर्न सक्नुभयो?
एउटा सङ चाहिँ मैले गाइसकेको छु, तर चाहिँ त्यो सङ चाहिँ धेरै अब भनौँ धेरै चलेन, त्यही भएर पनि दर्शकहरूलाई थाहा भएन। जतिले मलाई चिन्नुहुन्छ होइन, जति म प्रोग्राममा गएको छु त्यो उहाँहरूले मात्र चिन्नु भएको छ। भोइस पनि सुक्न लागिसकेको छ बोल्दा बोल्दा। अनि तर त्यति म गाएर त्यति म एकदम के आफ्नो भोइस चिनाउन सक्छु जस्तो चाहिँ लागेन, अलिकता भोइस
कहिलेदेखि चाहिँ आयो त्यस्तो मैले चाहिँ गाएर चिनाउन सक्छु भन्ने चाहिँ? राम्रो छ त आवाज।
नै सक्दैन म गाएर एकदम मेरो भोइस राम्रो छ भन्न त सक्दैन, किनकि मेरो भोइस गाउने भन्दा मेरो डान्सिङ चाहिँ एकदम इम्पोर्टेन्ट हो।
तर दर्शकले भनिदिनु भएको छ नि त, मुनाको आवाज राम्रो छ भनेर भन्नुभएको छ।
खै दर्शकहरूको हातको कुरा है।
हातको कुरा होइन, जुन पहिला अब यो भाइरल नहुँदा 5000 भ्यू थियो भने अहिले लाखलाई नाघिसकेको
आफूले कला हो।
ए त्यो कुरा चाहिँ जानकारी गराउँछु है।
छ। त्यही गीतलाई।
6000 7000 भन्दा जति बेला पनि हेऱ्यो धेरैले हेर्नुभयो कि भन्दा पनि नहुने, जति बेला हेऱ्यो 6000 7000 7000भन्दा माथि। अनि जब म काठमाडौँ आइसकेपछि इन्टरभ्यू दिइसकेपछि त भोलि फेरि कति कहिले हेर्दा त 90,000 हो कि 91,000 पुगी भ्याएको, अहिले चाहिँ कट्यो 1 लाख पनि कटिसक्यो होला सायद।
अहिले त लाखलाई कहाँ 1 लाख कति पुग्यो। अँ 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 अँ।
त्यो चाहिँ खुसी लाग्छ, किनकि यो जुन मिडियाबाट होइन तपाईँहरूले जुन दर्शकमा हाम्रो कुराहरू पुऱ्याउनु भएको छ, उहाँ दर्शकहरूले फलो गर्नुभयो होला, सम्पूर्ण दर्शकहरूले हेर्नुभयो होला, त्यति धेरै कटिसक्यो, खुसी लाग्छ।
पाल्पाबाट काठमाडौँको यात्रा तयार गर्दा सोच्नु भएको थियो म यति भाइरल हुन्छु, यति मेरो गीत यति हेरिएला भनेर सोच्नु भएको थियो?
नै सोचेको थिएन म त यति धेरै मलाई माया सपोर्ट मिल्छ भन्ने पनि सोचेको थिएन। यहाँ पाल्पाबाट मिडिया जानुभयो अनि उहाँ मिडियाले हाम्रो इन्टरभ्यू लिएर आइसकेपछि कतिपय कुराहरू पनि आयो, बखतजीसँग नाम जोडेर मुना हिट हुन लाग्यो, त्यस्तो कुराहरू पनि आयो होइन। जब म आइसकेपछि अब त धेरै दर्शकहरूलाई पनि थाहा छ बखतको नामसँग जोडिएर हिट हो कि यो आफ्नो कलाले हिट भयो भन्ने सम्पूर्ण दर्शकहरूले देखिसक्नु।
तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ दर्शकहरूलाई, बखतको नामले हो कि आफ्नै कलाले हो?
मैले चाहिँ दर्शकहरूको कमेन्टको प्रतीक्षामा छु होइन। म आफ्नो
तपाईँको आफ्नो भ्यू चाहिँ के छ?
मेरो आफ्नो चाहिँ मेरो चाहिँ त्यो होइन, बखतको नामसँग जोडिएर हिट हुन्छु भन्ने होइन, किनकि मान्छेसँग ट्यालेन्ट छ होइन, गर्न सक्छ हो। उहाँसँग म मेरो भन्दा धेरै ट्यालेन्ट बखतजीसँग हुनसक्छ, उहाँलाई मैले सम्मान गर्छु, तर कि उहाँको ट्यालेन्ट मैले चोरेर दर्शकहरूलाई देखाउन चाहन्न है।
यहाँभन्दा पहिला चाहिँ बखतलाई चिन्नु भएको थियो कि थिएन तपाईँले? कसरी चिन्नुभएको थियो?
मैले चिनेको थिइनँ, जब काठमाडौँबाट उहाँ मिडिया जानुभयो नि, उहाँले चाहिँ बखतजी भाइरल हुनुभएको छ थाहा छ कि छैन भन्दाखेरि मैले एउटा उहाँको वाइफसँगको मैले दुई तिनवटा इन्टरभ्यू चाहिँ हेरेको थिएँ।
अहिले तपाईँलाई अफर पनि त आयो होला नि धेरै, बखतसँग कसरी म्युजिक भिडाउँछु भनेर होला,
ए त्यो कमेन्टमा त धेरै देखेको छु होइन।
रियलमा कसैले खेलाउँछु भन्ने अफर चाहिँ आएको छ कि छैन बखतसँग?
रियलीमा चाहिँ आएको छैन, अहिलेसम्म आएको छैन।
आयो भने के गर्नुहुन्छ? कस्तो लाग्छ तपाईँलाई? गर्न मन छ कि छैन कि?
होइन, अब दर्शकहरूको माग होइन, अब सबैले मन पराउनु भयो भने त गर्दैन भनेर त्यस्तो भन्नु पनि हुँदैन, तर अब उहाँको पनि मन हुनु पऱ्यो मसँग सँगै भिडियो गर्ने होइन त्यो।
भेट्नु भएको छ कि छैन? काठमाडौँवासी बखतसँग भेटघाट भएको छ कि छैन?
खै अलिकति होइन जुखा के अरे लाग्यो, चिसो पनि लाग्यो होइन, 3 दिन भयो होइन।
चिसो लाग्यो, केरा पनि धेरै खानुभयो उहाँले।
अघि कम्पिटिसनको लागि अब दाइलाई जित्नको केरा धेरै खायो बा।
कतिवटा केरा खानुभयो मुनाजीले?
मैले दुईवटा र आधा,
ए, दुईवटा र आधा। दाइले कति खानुभयो?
दुईवटा पनि बल्ल बल्ल तुन्नु भयो क्या।
अब मुनासँग बसिसकेपछि त त्यत्तिकै हारिने।
दाइले हार्दै हो कि साँच्चै मुनाले जित्या हो?
मैले होइन होइन
होइन, मैले त बहिनी भनेर मैले हार्छु नभन्नु है, कम्पिटिसन हो होइन। कम्पिटिसनमा न साथी न दाजुबहिनी न को,
बहिनी।
होइन, मैले पनि त्यो सोचेँ कि अब 25 रुपियाँको अब जुस सिद्ध्याउन नसक्ने अरू बेला होइन, खाऊ मुना खानु मुना भन्दा नि आज कम्पिटिसन भनेको 3टा केरा आँटो लाग्यो, ल मलाई नि जित्न लागेको भनेर पनि मैले त्यो पनि।
कम्पिटिसन हो, खानु भनेको सक्नु भएन।
कतिको मिठो थियो केरा?
एकदमै मलाई अर्को त्यो गोलो खाले भन्दाखेरि अरू कुराहरूले हाँसो चाहिँ झर्छ।
मुनाको एजुकेसन लेभल कहाँ पुग्यो अरे?
मेरो +2 पास नै अब छोडेको पनि अब 3 इयर्स भइसक्यो।
अब नपढ्ने? किन एजुकेसन त चाहिन्छ, अगाडि बढ्नुपर्छ जस्तो लाग्दैन? के पढेर गरिन्छ जस्तो लाग्छ तपाईँलाई?
तपाईँले एजुकेसनको कुरा गर्दा चाहिँ मलाई त्यही फर्स्ट इन्टरभ्यूको याद आयो, जुन किन छोड्नुभयो स्टडी मुनाजीले भन्दाखेरि कस्तो पढ्दा पढ्दा थके लागे जस्तो भयो के भन्यो। यो शब्द चाहिँ मैले भनेको थिएँ, किनकि त्यति बेला के भनौँ के भनौँ होइन, फर्स्ट इन्टरभ्यू अलिकति आत्तिएर त्यो भनेको थियो। अनि होइन, एजुकेसन भनेको मान्छेको लाइफमा धेरै इम्पोर्टेन्ट पार्ट हो होइन, र एजुकेसन हुनपर्छ मान्छेको। तर मलाई चाहिँ खै के भयो त्यति बेला, अब +2 पास गरेपछि खालि कति पढ्नु, पढेर पनि मैले जब पाउँदिनँ होला भन्ने त्यस्तो, हजुर त्यस्तो फिल भइसकेपछि मैले पढाइ छोडेको।
त्यस्तो फिल लाग्छ। अहिले त स्टेज प्रोग्रामहरूमा नि हिँडिराख्नु भएको छ होइन?
हजुर
कस्तो छ दर्शकहरूको क्रेज, कतिको पाउनु भएको छ मुना मगरसँग?
एकदमै दर्शकहरूको त अब स्टेजमा गइसकेपछि थोरै बाहिरै निस्किनुहुन्न, हेलेर है एकदम तानातान लिन्छु, काखमा लिन्छु, यता त्यता त्यस्तो भन्नुहुन्छ। अनि हुन त उहाँहरूको माया हो होइन, हामीले बुझ्नुपर्छ। एकदमै एकदमै काखमा लिने, धेरै जस्तो अब गाला चिमोरिदिने होइन, गाला चिमोरिदिने काखमा लिने गर्दा त आफूलाई बच्चै जस्तो लाग्छ क्या।
काखमा नि लिनुहुन्छ? केटा मान्छेले बढी लिनु भएको छ कि केटी मान्छेले काखमा मुनालाई?
होइन, केटा मान्छेहरूले त अब बुझ्नुहुन्छ नि त, अलिकता उहाँहरूलाई पनि त अर लाग्छ होला नि होइन, सानो भए पनि त एज त हामीभन्दा हाम्रो 24 एजको हो भनेपछि उहाँहरूलाई त अब झ्याप्पै त्यो लिन त अर लाग्छ होला।
भनेपछि केटी मान्छे नै हुन्छ।
तर अलिकता दाइ, मेरो दाइले मन पराउनु उहाँहरूले त लिनुहुन्छ। तर कुनै कुनै प्रोग्राममा चाहिँ बोयाजहरूले पनि, भर्खरको बोयाजहरूले पनि लिन खोज्नुहुन्छ, तर मायाले उहाँहरू।
मायाले त्यस्तो त केही होइन नि।
हजुर
मुना मगरलाई थाहा छ नि मिटु आइरहेछ, मिटु अभियान, जसले मुनालाई नराम्रो देहेले हेरेर लिएको छ नि त्यो मान्छेलाई मिटु भन्यो भने कानुन लाग्छ भन्ने कुरा थाहा छ?
नै त्यसको बारेमा अलिकति थाहा छैन मलाई।
भनेपछि मुनालाई थाहा दिनुपर्ने रहेछ, स्टेजमा जाँदा काम लाग्छ है।
हजुर हुन्छ।
हो लाग्छ, कन्ट्याक्ट गरेपछि लगिहाल्छ, जेलमा हाल्छ फेरि।
हो है।
लिँदै गर्दा हुन्छ। दाइतिर लाग्छ।
होची नि लै लै हाम्री मुना होची न होची, हिँड्छिन् अरे गाउँ घरमा माया गर्ने बोयफ्रेन्ड खोजी, हिँड्छिन् अरे गाउँ घरमा माया गर्ने बोयफ्रेन्ड खोजी, भिज्यो तिम्रो रातो पछ्यौरी नि है है, भिज्यो तिम्रो रातो पछ्यौरी, गङ्गा जलले पानीले भिज्यो तिम्रो रातो पछ्यौरी।
आउँदैन है। भयो होइन।
वाह, धेरै।
प्रदीप खड्का।
प्रदीप खड्का।
हजुर।
नायिकामा?
गायिकामा
नायिका
नायिकामा मलाई रेखा थापा अनि पूजा शर्मा दुईजना।
पूजा शर्मा मनपर्छ तपाईँलाई?
हजुर।
पूजा शर्माको एउटा केही डाइलेक्ट बोलेर देखाउन सक्नुहुन्छ मलाई? मानौ म प्रदीप खड्का हुँ, प्रदीप खड्का र पूजा शर्माले एकसाथ खेलेको फिल्म प्रेम गीतको होइन सन्दर्भमा।
ए हस् हस्।
ल
प्रेम है। कसलाई भने त्यहाँ? तिमीलाई भने भन्नु नि तपाईँले पनि।
तिमीलाई भनेको नि,
अँ, त मैले मात्र भन्न पाउँछु।
मैले पाउँदिनँ। ओइ पूजा,
के हो?
के गरिरहेछस्?
कसलाई त भने तिमीले?
तँलाई भनेको,
अँ, त मैले मात्रै भन्न पाउँछु।
मैले पाउँदिनँ। आयो, प्रदीप खड्का बन्ने बहानामा कहाँ कहाँ भयो, कहाँ कहाँ भयो है। आयो, जोस्, निकै रमाइलो।